नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युज लाइनमा तपाईँलाई हार्दिक स्वागत छ। म सपना ओली। पाइला न्युज लाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। हेम एन्ड माया फाउन्डेसनद्वारा बारेकोटमा पहिरो पीडितलाई सहयोग, पालिकाद्वारा सहयोगी मनलाई धन्यवाद ज्ञापन। जाजरकोटका विभिन्न स्थानीय तहमा सलहको आतंक, सलह धपाउन स्थानीय जुक्ति लगाउन कृषि विकास कार्यालयको आग्रह। र कोरोना महामारीका कारण विभिन्न सार्वजनिक स्थान र सडकमा मास्क नलगाउने 946 जना नागरिकहरूलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा कारबाही। स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटद्वारा जारी सन्देश।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट कोरोना भाइरसबाट बच्ने केही उपायहरू।
कोरोना भाइरस लगायत सबै प्रकारका रोगसँग लड्न दिनहुँ हरिया सागपात, पहेँला फलफुलहरू, रेशा र चोकरयुक्त खानेकुराहरू, टुसा उम्रिएका भिटामिन सी, बी, ए, ई पाइने खानेकुराहरू प्रशस्त मात्रामा सेवन गरौँ।
खानामा अदुवा, बेसार, लसुन, प्याज, जिरा, धनियाँ, टिमुर, मरिच, मेथी आदिको प्रयोगलाई विशेष जोड दिने।
साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुने बानी बसालौँ।
सार्वजनिक स्थलमा थुक्ने, मलमूत्र विसर्जन गर्ने कार्य नगरौँ।
भिडभाडयुक्त स्थलमा सकभर नजाने, जानै परे नाक मुख राम्रोसँग छोपिने गरी मास्कको प्रयोग गर्ने।
दैनिक रूपमा शारीरिक कसरत, योग अभ्यास, प्राणायाम तथा ध्यान गर्ने।
हाच्छिउँ गर्दा, खोक्दा सकेसम्म रुमाल वा टिस्यु पेपरले मुख छोप्ने।
हालसम्म विश्वमा कोरोना भाइरसको उपचार तथा खोप तयार नभइसकेको अवस्थामा यस रोगलाई लाग्न नदिन शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण एवं एन्टिभाइरल तथा एन्टिमाइक्रोबियल गुण भएका जडीबुटीहरू नियमित रूपमा सेवन गर्ने बानी बसालौँ।
गुर्जो, चिनी लहरोका ससाना टुक्रा बनाई 1-2 लिटर पानीमा पकाएर आधा बाँकी रहेपछि पटक पटक चिया जस्तै पिउने वा 1 चिया चम्चा गुडुची चूर्ण तातो पानीसँग सेवन गर्ने।
5वटा तुलसीको पात र 1 ग्राम मरिच वा 2वटा असुरोको पात 1 गिलास पानीमा उमालेर चिया जस्तै गरी पिउने।
1 गिलास मनतातो दुधमा 1-2 देखि 1 चम्चा बेसारको धुलो मिसाएर दिनमा कम्तीमा 1 देखि 2 पटक पिउने।
सामान्य रुगाखोकी लागेमा, ज्वरो आएमा, सुक्खा खोकी लागेमा महमा ल्वाङको धुलो मिसाएर चाट्ने, साथै हरियो पुदिनाको पात र ज्वानो राखी पकाएर बाफ लिने गरौँ।
दुवै नाकको प्वालमा बिहान बेलुका तिल तेल वा नरिवलको तेल 2-4 थोपा राख्ने।
कोरोना भाइरस संक्रमणको जोखिममा रहेका ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, सुत्केरी र दीर्घ रोगीहरूको विशेष ख्याल गरौँ।
स्वास्थ्य सेवा कार्यालय आयुर्वेद शाखा जाजरकोटको सहकार्यमा रेडियो हाम्रो पाइला एफएमद्वारा जनहितमा जारी सन्देश। खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला जाजरकोटका बारेकोटमा पहिरो पीडितलाई अमेरिका निवासी हेम एन्ड माया फाउन्डेसनका सञ्चालकहरूबाट सहयोग रकम उपलब्ध गराएको प्रसङ्गबाट। हेम एन्ड माया फाउन्डेसनद्वारा बारेकोटका पहिरो पीडितलाई 50,000 सहयोग गरेको छ। हेम एन्ड माया फाउन्डेसन नेपालले जाजरकोटको बारेकोटमा गत साता गएको पहिरोमा पीडित परिवारका लागि 50,000 सहयोग गरेको छ। आइतबार गाउँपालिकाको खातामा उक्त रकम सहयोग र जम्मा भएको गाउँपालिका अध्यक्ष महेन्द्र शाहले जानकारी दिनुभयो। हेम एन्ड माया फाउन्डेसनका सञ्चालक हेम थापा र माया थापालाई सहयोगको लागि गाउँपालिका अध्यक्ष शाहले धन्यवाद दिनुभएको छ। तेह्रथुम जिल्ला घर भई हाल अमेरिकाको न्युयोर्क बस्दै आएका थापा दम्पतिले विपत्तिको बेला मानवीय भावनाले सहयोग गरिएको बताएका छन्। राहत रकम जुटाउनका लागि फाउन्डेसनका कोषाध्यक्ष समेत रहेकी जमुना राईले विशेष पहल गर्नुभएको छ। समाजसेवी थापा दम्पतिले स्थापना गरेको यो परोपकारी संस्थाले मानवीय वित्तीय, कोरोना महामारी लगायतका बेला सङ्कटमा परेका नागरिक तथा समुदायलाई सहयोग गर्दै आएको छ। बारेकोटमा गत 25 असारमा गएको पहिरोमा परी बारेकोट 4 सार्कीटोलका 11 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। बारेकोट गाउँपालिकाका विभिन्न वडाका 1055 परिवार विस्थापित भएर स्थानीय विद्यालयमा आश्रय लिएर बसेका छन्। उनीहरूलाई खानेकुराको अभाव भएको गाउँपालिका अध्यक्ष शाहले बताउनुभयो।
सोमबार दिउँसो जाजरकोटको छेटाघाट नगरपालिकाको जेवा लगायतका विभिन्न स्थानमा सलह देखिएको छ। ठूलो संख्यामा आएको सलह देखिएपछि छेटाघाटका कृषक चिन्तित बनेका छन्। सलहको झुन्ड करिब 2 घण्टासम्म दशहराको आकाशमा घुमेको थियो। सलहको प्रवेश भएपछि आफूहरूको बाली नाली नष्ट हुने चिन्ता बढेको छेटाघाट नगरपालिकाका कृषक हरिबहादुर शाहीले बताउनुभयो। कर्णाली प्रदेशमा देखिएको सलहमध्ये अहिलेसम्मकै ठूलो झुन्ड वीरेन्द्रनगरमा देखिएको केही समयपछि जाजरकोटका भूभागमा पनि पुगेको प्रदेशको कृषि मन्त्रालयले जनाएको छ। सलह आएपछि स्थानीयले सलह भगाउन थाल, सिटी र टिन बजाएका छन्। जाजरकोटमा देखिएको सलहको झुन्ड उत्तरतर्फ गएको छ। सलह उत्तरतर्फ गएसँगै जाजरकोटका कुशे गाउँपालिका, बारेकोट लगायतका पहाडी इलाकामा सलहको जोखिम झन बढेको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। कृषि विकास कार्यालय जाजरकोटले कृषकहरूलाई सलहबाट बाली जोगाउनका लागि गर्नुपर्ने अभ्यासबारे विभिन्न सञ्चार माध्यमबाट आवश्यक जानकारी पनि गराएको छ। साथै स्थानीय जुक्ति लगाएर टिन थाली बाजा बजाउँदै धुवाँ बनाएर धपाउन सबैमा अनुरोध पनि गर्नुभएको छ। जुम्लाको चन्दननाथ नगरपालिकाले कार्यक्रम नै नगरेर 15,62,000 रुपियाँ खर्च गरेको पाइएको छ। लगानी सम्मेलनका लागि 20 लाख बजेट विनियोजन गरेको नगरपालिकाले तयारी बैठक भत्ता, मसलन्द, प्रोमो निर्माण, फ्लेक्स छपाई, ट्रेकी रुट म्याप लगायतका काममा 15,62,000 रुपियाँ खर्च गरेको छ। तर लगानी सम्मेलन नै आयोजना भएन। यस्तै सल्यानको शारदा, बागचौर, जाजरकोटको भेरी र जुम्लाको चन्दननाथ नगरपालिकाले सभाबाट पारित गरेको 1,14,53,000 चालु खर्च पुँजीगत बजेटमा समावेश गरी वितरणमुखी कार्यक्रम खर्च गरेका छन्। यसलाई पनि महालेखाले बेरुजुमा राखेको छ। कोरोना महामारीका कारण विभिन्न सार्वजनिक स्थान र सडकमा मास्क नलगाउने 946 जना नागरिकहरूलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले कारवाही गरेको छ। असार 24 गतेदेखि साउन 3 गतेसम्म 322 जना महिला र पुरुष 624 जना पुरुषलाई प्रति व्यक्ति 100 रुपियाँका दरले 24,000 जरिवाना तिराएको हो। लकडाउन अवधिभर 806वटा मोटरसाइकल, 34वटा स्कुटर, 22वटा जीप भ्यान, 16वटा ट्र्याक्टर, 172वटा अटो र 13वटा ट्रकहरू लकडाउन उल्लङ्घनको कारबाहीमा परेका छन्, जसबाट 6,62,000 राजस्व सङ्कलन भएको छ। र भारत र जिल्ला बाहिरबाट आएका चन्दननाथ नगरपालिका जुम्लामा 12 जना र तातोपानी गाउँपालिकाका 23 जना क्वारेन्टिन व्यवस्थापन नहुँदा गाउँ छिरेका छन्। स्थानीय अमरबहादुर रोकाएका अनुसार 8-10 जना गैरा गाउँतिर लागेका, केही छिनातिर लागेका थिए। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय कार्यान्वयन हुन नसकेको कारण क्वारेन्टिन व्यवस्थापनमा समस्या आएको हो। टोलीसँगै आएका गुठीचौर गाउँपालिका 5 जनालाई भने गाउँपालिकाले क्वारेन्टिनमा लगेको जानकारी प्राप्त भएको छ। अहिले बाहिरबाट आएका मानिसहरूमा कोरोना संक्रमणको जोखिम रहेकाले उनीहरू बस्ने व्यवस्था नभएर गाउँ छिरेपछि जुम्लामा त्रास फैलिएको छ। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यहीँ सकिएको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। हेम एन्ड माया फाउन्डेसनद्वारा बारेकोटमा पहिरो पीडितलाई सहयोग, पालिकाद्वारा सहयोगी मनलाई धन्यवाद ज्ञापन। जाजरकोटका विभिन्न स्थानीय तहमा सलहको आतंक, सलह धपाउन स्थानीय जुक्ति लगाउन कृषि विकास कार्यालयको आग्रह। र कोरोना महामारीका कारण विभिन्न सार्वजनिक स्थान र सडकमा मास्क नलगाउने 946 जना नागरिकहरूलाई जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा कारबाही। दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो भेटको समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपनावली पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो हाम्रो पाइला सँगै रहनुहोला। नमस्कार।